नमस्कार सबैलाई। आज म एउटा सानो भिडियो लिएर आएको छु। खास गरी अहिले पछिल्लो समयमा कफीको नर्सरीमा यो ड्याम्पिङ अफ नेपालभरि जताततै यो समस्या देखिएको छ। पश्चिम सुर्खेतदेखि पूर्व इलामदेखि मलाई फोनहरू आइरहेको छ कि यो कफीमा यो अघिल्लो वर्षहरूमा यो समस्या देखिएको थिएन, अहिले यो समस्या बढी आएको छ, के गर्ने भनेर। यसमा एउटा चाहिँ फङ्गस लागेको छ, जुन फङ्गस हामीले चाहिँ ड्याम्पिङ अफ भन्छौँ। त्यो रोग हो एउटा ड्याम्पिङ अफ भन्ने, हैन। यो एन्थ्राक्नोज भन्ने खालको चाहिँ फङ्गसले यसमा चाहिँ काम गरिरहेको हुन्छ र यसलाई नियन्त्रण गर्ने हामीले कफीमा भनेको चाहिँ अन्य खालका रासायनिक विषादीहरू प्रयोग नगरिने हुँदाखेरि चाहिँ यसमा हामीले विभिन्न खालका अर्ग्यानिक सर्टिफिकेसन एजेन्सीहरूले पनि स्वीकृत गरेको बाेर्डो मिश्रण, हैन, अप्टिमम 1% सम्म र नर्सरीको लागि हामीले 0.5% युज गर्छौँ। र त्यो कसरी बनाउने, खासमा त्यो के हो भन्ने कुरा मैले सर्टली चाहिँ भन्न गइरहेको छु। फर्स्टमा हामीलाई के के चाहिन्छ भनेदेखि चाहिँ तीनवटा मुख्य कुरा चाहियो। एक नम्बरमा हामीलाई चाहियो निलो तुथो चाहियो है। एक नम्बरमा हामीलाई निलो तुथो चाहियो। दुई नम्बरमा हामीलाई चुन चाहियो। चुन भनेपछि हामीलाई घर पोत्ने भनेर माग्नुपर्छ हामीले है, खास गरी यो हार्डवेयर पसलमा किन्न पाउँछ। र तेस्रो नम्बरमा पानी। यो पानीको क्वालिटी राम्रो हुनुपर्छ, खास गरी खान मिल्ने पानी, पिउन मिल्ने पानी, हैन, त्यो पानी चाहिँ प्रयोग गर्नुपर्छ। यतिकै खोलामा बगेको, कपडा धोएको या चाहिँ धमिलो पानी प्रयोग गर्नु हुँदैन, हैन। यो तीनवटा चिज हामीलाई चाहियो। र अब यसको रेसियोको कुरा गरौँ। रेसियो चाहिँ म तपाईँहरूलाई 1 लिटरको लागि भन्छु र 1 लिटरको लागि भनेपछि तपाईँले जतिको लागि पनि तपाईँले त्यो गर्न सक्नुहुन्छ। जस्तो कि अब 1 लिटरको लागि हामीले गर्दाखेरि चाहिँ यो निलो तुथो र चुन बराबरी मात्रामा लिइन्छ। पानी 1 लिटर भयो भनेपछि 1 लिटरकोमा हामीले बनाउनु छ भनेदेखि चाहिँ 5 ग्राम, 5-5 ग्राम है, 5 ग्राम निलो तुथो लिने, 5 ग्राम चुन लिने है। अब 1 लिटर बनाउनको लागि चाहिँ यतापट्टि एउटा भाँडामा आधा लिटर पानी एउटा भाँडामा लिने, अर्को भाँडामा आधा लिटर पानी लिने, हैन। त्यसपछि 5 ग्राम यसमा घोल्ने, 5 ग्राम यसमा घोल्ने, त्यसपछि अर्को ठुलो भाँडामा चाहिँ यो 1 लिटर यसमा मिलाउने दुइटै है, सँगै यो छुट्टा छुट्टै घोलेर सँगै मिसाउने र मिसाउँदा तल पनि घोलियोस्। यो चाहिँ यसको सर्ट विधि हो, हैन। यो भिडियो लामो हुने हुँदाखेरि चाहिँ मैले यति मात्रै गरेँ र हामीलाई जति चाहिन्छ हाम्रो बिरुवाको आवश्यकता अनुसार 10 लिटर, 20 लिटर, 30 लिटर, त्यही अनुसार यही हिसाबले चाहिँ हिसाब गर्नुहोला। र बनाउँदाखेरि चाहिँ जति बनाइन्छ त्यसको त्यो पानीलाई आधा आधा गर्ने। जस्तै मानौँ हामीले 20 लिटर बनाउँदैछौँ भनेदेखि 10-10 लिटर दुईवटा भाँडामा 10-10 लिटर पानी गर्ने र त्यसको मात्रा कति आउँछ। जस्तै हामीले 20 लिटर बनाउनु पऱ्यो भनेदेखि चाहिँ हामीलाई मात्रा कति चाहियो भनेदेखि चाहिँ 1 लिटरमा 5 लिटर चाहियो भनेदेखि 20मा बनाउँदाखेरि 20 इन्टु 5, हैन, 100 ग्राम चाहियो। 100 ग्राम निलो तुथो यो एउटा भाँडामा, 100 ग्राम चुन चाहिँ अर्को 10 लिटरको भाँडामा घोल्ने र त्यसलाई चाहिँ हामीले 20 लिटरको ठुलो भाँडामा चाहिँ मिसाउने। मिसाउँदाखेरि जगले धेरै बनाउँदाखेरि चाहिँ जगले एक एक जग उभाउँदै त्यसलाई एउटै धारो बनाएर ठुलो भाँडामा खनाउने, यो गर्नुपर्छ। यो चाहिँ तत्काल प्रयोग गर्नुहोस् जसको समस्या देखिएको छ। मलाई हिजो म्यासेजहरूमा पनि निकै आइरहेको थियो, मैले चाहिँ यो भिडियो नै बनाएर तपाईँहरूलाई चाहिँ अपलोड गर्दैछु। र यो समस्या जति पनि देखिएको छ, यो समस्या देखिएको ठाउँमा तत्काल प्रयोग गर्नुहोस् र यो समस्या नियन्त्रण नहुँदासम्म तपाईँले हप्ता 10 दिनको ग्यापमा कन्टिन्यू 2 राउन्ड 3 राउन्ड प्रयोग गर्नुहोस्। त्यसपछि कम्तीमा महिनाको एकचोटि प्रयोग गर्नुहोस् यो नर्सरीमा। अहिले यो समस्या देखिएको छ। यो समस्या किन देखियो यो वर्ष अघिल्लो वर्षमा भन्नेमा फेरि अर्को कुनै भिडियोमा भनौँला। अहिलेलाई यति नै, धन्यवाद।